ल, पहिलो प्रश्न कस्तो छ त? ल सर मेमोरी हेरौँ। पहिलो प्रश्न, Trial and error learning theory, प्रयत्न तथा भुल सिद्धान्तलाई सम्बन्धवाद, कनेक्सनिजम थ्योरी पनि भनिन्छ भने साहचर्यको सिद्धान्त अर्थात् थ्योरी अफ एसोसिएसन कुन सिद्धान्तलाई भनिन्छ? शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल उत्तर दिनुहोस् एबिसिडी सरहरू। ल सर मेम्बरले उत्तर दिइसक्नुभयो होला। धेरैभन्दा धेरै सहभागी हुनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु अनुरोध गर्दछु। यहाँहरूले सेयर गर्नुभएकै छ हैन। यसमा trial and error learning theory, प्रयत्न तथा भुल सिद्धान्त है, सिकाइ सिद्धान्त, प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई चाहिँ सम्बन्धवाद पनि भनिन्छ, अर्थात् यसलाई अङ्ग्रेजीमा कनेक्सनिजम थ्योरी भनिन्छ भने साहचर्यको सिद्धान्त थ्योरी अफ एसोसिएसन कुन सिद्धान्तलाई भनिन्छ त? यहाँहरूलाई मैले यो साहचर्य भन्ने शब्दको अर्थ के हो हैन, जुन सिद्धान्त अन्तर्गत साहचर्य भन्ने शब्दको बढी प्रयोग हुन्छ त्यस आधारमा र साहचर्यको छुट्टै किताको अर्थ त्यस अर्थमा स्पष्ट पार्ने गरी मैले फेरि प्रश्न राखेको छु। प्रश्नोत्तर यसमा हुने नै छ। फेरि एकचोटि यहाँहरूलाई यो पहिलो प्रश्न भएको हुनाले दोहोऱ्याउँ। ट्रायल एन्ड एरर लर्निङ थ्योरीलाई सम्बन्धवाद भनिन्छ नै, कनेक्सनिजम भनिन्छ भने साहचर्यको सिद्धान्त थ्योरी अफ एसोसिएसन कुन सिद्धान्तलाई भनिन्छ हैन? यही सिद्धान्तलाई ट्रायल एन्ड एरर लर्निङ थ्योरीलाई नै भनिन सक्छ। हेर्नुहोस् त सर म्यामहरू, यसको सही उत्तर के हो त? प्रयत्न र भुल सिकाइ सिद्धान्त, अर्थात् यही ट्रायल एन्ड एरर लर्निङ थ्योरीलाई चाहिँ कनेक्सनिजम थ्योरी पनि भनिन्छ हैन। त्यसै गरी थ्योरी अफ एसोसिएसन अर्थात् साहचर्यको सिद्धान्त पनि भनिन्छ है त। दुईटै यसैका उपनामहरू हुन्। ल कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ त हेरौँ है त। ल हेरौँ, पहिलो प्रश्न भएको हुनाले ल धन्यवाद छ। यसरी एक किसिमको यो ट्रिकी जस्तो थियो, सरल भए पनि अलिकति ट्रिकी जस्तो थियो। त्यस अर्थमा पनि यहाँहरूको सही उत्तर 26 जनाको उत्तर आएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तीर्थराज पाण्डे सर, त्यसै गरी बिनु मानन्दर म्याडम, सपना भण्डारी म्याडम, काव्यांश शाह सर, त्यसै गरी रञ्जना राउत म्याडम, त्यसै गरी बबिता कुमारी महतो म्याडम, त्यसै गरी सीता गुरुङ म्याडम, त्यसै गरी Anju Timsina madam, SK Sitalpuri Yadav sir, Tejram Lohar sir, त्यसै गरी Sukumaya Thapa madam, Renuka Devkota madam, Sita Sahani madam, त्यसै गरी कल्पना घरती म्याम, लक्ष्मी लोहार म्याडम, यसै गरी शान्ता कुँवर म्याडम, त्यसै गरी यादव विमला म्याडम, त्यसै गरी Lakshmi Malla Thakuri madam, Ambika Kafle madam, Tiruwa Milan sir, त्यसै गरी गीता महरा म्याडम, त्यसै गरी सुनार निकिता म्याडम, त्यसै गरी सम्झना माझी म्याडम, त्यसै गरी सरिता रुचाल म्याडम, त्यसै गरी आशुतोष महतो सर र कल्पना गिरी म्याडम। ल यहाँहरूलाई धेरै धेरै बधाई छ। र जस जसले सही उत्तर दिन सक्नु भएन वा छुट्नु भएको छ उहाँहरूले पनि ख्याल गर्नुहोला। यो प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई चाहिँ सम्बन्धवाद पनि भनिन्छ, साहचर्यको सिकाइ सिद्धान्त पनि भनिन्छ। अर्थात् trial and error learning theory चाहिँ कनेक्सनिजम थ्योरी पनि हो, थ्योरी अफ एसोसिएसन पनि हो। ल धन्यवाद छ 26 जना सर म्यामहरूलाई। ल जति सक्दो त्यति सेयर गर्नुहोला, रमाइलो हुन्छ। कतिजना सहभागी हुनुहुन्छ भन्ने कुरा बडो महत्त्व राख्ने विषय हो है त। ल सर म्यामहरू, अब हामी अगाडि बढ्छौँ, अर्को प्रश्नको उत्तरमा लागौँ है त। ल जिन पियाजेको ज्ञानात्मक रचनावादमा सिकाइका चारवटा विधिहरू छन्, ती कुन कुन हुन्? ए मानसिक योजना, आत्मसातकरण, अनुकूलन वा समायोजन र सन्तुलन है। शैक्षिक योजना, आत्मसातकरण, अनुकूलन वा समायोजन र सन्तुलन। सामाजिक योजना, आत्मसातकरण, अनुकूलन वा समायोजन र सन्तुलन। आर्थिक योजना, आत्मसातकरण, अनुकूलन वा समायोजन र सन्तुलन। ल सर म्यामहरू, यहाँहरूले उत्तर दिइसक्नु भएको छ। जिन पियाजेको ज्ञानात्मक रचनावादमा सिकाइका चारवटा विधिहरू छन्, ती कुन कुन हुन् भने मैले अरूमा सबै यहाँ शैक्षिक योजना भन्ने शब्द प्रयोग गरिएको छ, यसमा सामाजिक योजना भन्ने शब्द प्रयोग गरिएको छ, यहाँ आर्थिक योजना भन्ने शब्द प्रयोग गरिएको छ। अरू शब्दहरू जस्ताको तस्तै छन्, केवल मानसिक योजना भन्ने शब्दलाई रिप्लेस गर्नको निम्ति मात्रै ती शब्दहरू प्रयोग भएका हुन्। र मानसिक योजना भनेको के हो, आत्मसातकरण भनेको के हो, अनुकूलन भनेको के हो, अनुकूलन वा समायोजन भनेको के हो र सन्तुलन भनेको के हो भन्ने विषय पनि म भोलि अथवा पर्सि हैन फेरि यिनीहरूको छुट्टै छुट्टै अर्थ लिएर है जिन पियाजेको ज्ञानात्मक रचनावादका क्रमिक चारवटा विधिहरू हुन् यिनीहरू। मानसिक योजना, आत्मसातकरण, लगभग लगभग अर्थ त त्यत्तिकै पनि बुझिन्छ, तर अझ एक एकवटा वाक्य मिल्दो वाक्य यहाँहरूले बुझ्ने गरी है लिएर आउँछु म। मानसिक योजना भनेको के हो, आत्मसातकरण भनेको के हो, अनुकूलन वा समायोजनको मूल मर्म के हो, सन्तुलन भनेको के हो है। सामान्य रूपमा शब्दार्थको हिसाबले त हामी अनुमान गर्न सक्छौँ र यो प्रश्नको सही उत्तर चाहिँ ए नै थियो। सर म्यामहरूले कतिजनाले मिलाउनु भएको छ, उहाँहरूले ख्याल गरिसक्नु भएको छ, ल मैले मिलाएँ भन्ने उहाँहरूलाई पर्यो होला। ल कतिजना सर म्यामहरूले यसको सही उत्तर मिलाउनु भएको छ, 51 जनाले सही उत्तर मिलाउनु भएको छ। धेरै धेरै धन्यवाद र बधाई। भावना राई, कृष्णचन्द्र ठकुरी, केबी बस्नेत, अनिल अधिकारी, रिता बास्कोटा, त्यसै गरी सपना भण्डारी, त्यसै गरी सुहाङ, त्यसै गरी यादव विमला, त्यसै गरी रञ्जना राउत, त्यसै गरी सीता रोकाया सर म्यामहरू टप 10 को मैले यहाँ नाम भने र अरू चाहिँ अरू नामहरू सर म्यामहरूले हेर्नुहोला यी 11 नम्बरदेखि लिएर तलसम्म। र यसै गरी अधिकभन्दा अधिक प्रश्नको उत्तर मिलाउने सर म्यामहरूको जसरी मैले हिजो अस्ति नाम दोहोऱ्याएर सुनाउने गरेको थिएँ त्यसै गरी म नाम दोहोऱ्याएर सुनाउने नै छु। यहाँहरूले आफ्नो नाम यसरी हेर्न सक्नुहुनेछ। 51 जनालाई नै धेरै धेरै धन्यवाद छ र अझै सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है। सेयर गर्दा हाम्रो घाटा केही छैन, तर रमाइलो हुन्छ, उपलब्धिमूलक र फलदायी हुन्छ है त। ल सर म्यामहरू धन्यवाद। त्यसै गरी अरू सर म्यामहरूले पनि हैन आफ्नो नाम यहाँ हेर्नुहोला, आफ्नो नाम यहाँ हेर्न म अनुरोध गर्दछु। 51 नम्बरमा हुनुहुन्छ प्रेमशिला यादव म्याडम है त। ल 50औं नम्बरमा प्रिन्स सर हुनुहुन्छ। ल ल धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है। जिन पियाजेलाई हामीले यसरी सम्झ्यौँ, अरू सबै क्रमशः छन् है। ल धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लाग्छौँ है त। जिन पियाजेका अनुसार औपचारिक क्रियात्मक अवस्था 11 वर्षदेखि 15 वर्षसम्मको अवधिलाई मानिन्छ। यस उमेरको विशेषता के हो? कुन कार्य गर्न हुने र कुन कार्य गर्न नहुने भनी छुट्याउन सक्ने, चिन्तन मनन र विचार गर्न सक्ने, गुणदोष छुट्याउने र समस्या समाधानको उपाय समेत खोज्ने। डी माथिका सबै। ल सर म्यामहरू छुट्याउनु होला। ल जिन पियाजेले आफ्नै तरिकाले सुरुदेखि जन्मदेखि अन्तिम अवस्था, सामान्यतया बालिकाको हिसाबले जन्मदेखि लिएर 15 वर्षसम्मको अवस्थालाई विभिन्न तहमा विभाजन गरेका छन्। ती तहहरू चाहिँ अरू प्रश्नको उत्तरमा आउनेछ। यो सिस्टममा राख्दा चाहिँ सुरुदेखिको सिस्टममा मैले राखेकोमा 11 वर्षदेखि 15 वर्षसम्मको जुन औपचारिक क्रियात्मक अवस्था भन्ने अवस्था हो, उमेर हो, त्यो चाहिँ अगाडि आएको छ, 3 नम्बरमा पर्न गएको छ, तर क्रमशः मैले सुरुदेखि राखेको हो। ल यसरी यहाँहरूले के बुझ्नु होला भने 11 देखि 15 वर्षसम्मको अवस्थालाई के भनिन्छ त जिन पियाजेको अनुसार औपचारिक क्रियात्मक अवस्था है, उनको छुट्टै विश्लेषण हो त्यो। र यस उमेरको विशेषता के हो त? 11 वर्षदेखि 15 वर्षलाई साँच्चै जिन पियाजेले परिपक्व अवस्था मानेका छन्। कुन कार्य गर्न हुने र कुन कार्य गर्न नहुने भनी छुट्याउन सक्छन् तिनीहरू। त्यसै गरी चिन्तन मनन र विचार पनि गर्न सक्छन्। त्यसै गरी गुणदोष छुट्याउने र समस्या समाधानको उपाय समेत खोज्ने विशेषता उनीहरूमा हुन्छ। त्यस कारणले यस प्रश्नको सही उत्तर के हो त? माथिका सबै नै हो। उनले परिपक्व मानेको देखियो है त। ल धन्यवाद छ। माथिका सबै सर म्यामहरू कतिजनाले मिलाउनु भएको छ हेरौँ यहाँहरूको नाम। 67 जनाले मिलाउनु भएको छ, धन्यवाद। म टप 10 को नाम भन्छु, त्यसपछि यहाँहरूको नाम म देखाउँछु। भावना राई, एसके शीतलपुरी यादव, कृष्णचन्द्र ठकुरी, सपना भण्डारी, रञ्जना राउत, बिनु मानन्दर, सरिता रुचाल, अनिल अधिकारी, शान्ति शाह, नेगी यशोदा। ल 10 जनाको मैले नाम पढेर सुनाएँ, यहाँहरूलाई बधाई छ। त्यसै गरी यहाँहरूले आफ्नो नाम यसरी स्क्रिनमा हेर्न सक्नुहुनेछ। 67 जनालाई नै धेरै धेरै बधाई छ र धन्यवाद पनि छ सही उत्तर मिलाउनु भएकोमा है त। 67 जनालाई नै धेरै धेरै धन्यवाद र बधाई छ। ल हेर्नुहोस् आफ्नो नाम, यहाँहरूले नाम हेर्न सक्नुहुनेछ। ल त्यसै गरी नाम हेर्नलाई यहाँहरूले आफ्नो नाम जब चारवटा प्रश्नभन्दा बढी, चारवटा उत्तरभन्दा बढी यहाँहरूले मिलाउनुहुन्छ त्यसपछि चाहिँ म जसले बढी अङ्क ल्याउनु भएको छ उहाँहरूको नाम फेरि पढेर सुनाउनेछु है त। ल धन्यवाद छ, 67 जनाले मिलाउनु भएको छ, यो उत्साहको निम्ति धन्यवाद र बढीभन्दा बढी सेयर अझै पनि गर्नुहुन म विनम्र अनुरोध गर्दछु। ल अब अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। जिन पियाजेका अनुसार मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्षको अवधिलाई मानिन्छ। यस उमेरको मुख्य विशेषता के हो? उत्तर बाल्यावस्था, विषयवस्तुको अनुभव अनुसार तर्क दिने, कारण दिने, पद्धति वा प्रक्रिया बताउने उमेर, यौवनावस्था वा किशोरावस्था। जिन पियाजेका अनुसार मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्षको अवधिलाई मानिन्छ। यस उमेरको मुख्य विशेषता के हो? ल सर म्यामहरू कमेन्ट गर्नुहोला। ल यो यसमा चाहिँ प्रश्नोत्तर भन्दा पनि यहाँहरूलाई जिन पियाजेले मूर्त क्रियात्मक अवस्था कुन समयलाई, कुन उमेरलाई भनेका छन् भन्ने कुरा महत्त्वपूर्ण छ र त्यो उमेरको विशेषता कुन हो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। 7 वर्षदेखि 11 वर्षको अवधिमा बालबालिकामा कस्तो विशेषता हुन्छ त भन्दा विषयवस्तुको अनुभव अनुसार तर्क गर्न सक्छन् हैन। यो भकुन्डो हो किनभने यो गोलो छ, मलाई बाबाले पनि किनिदिनु भएको थियो, मामुले पनि किनिदिनु भएको थियो, बजारमा पनि मैले देखेको थिएँ भन्ने खालको तर्क गर्न सक्ने, गहिरो तर्क होइन हैन, कारण दिने अनि पद्धति वा प्रक्रिया बताउने उमेर। यो खेलिन्छ, यो खुट्टाले खेलिन्छ, म पनि खेल्छु, यसको प्रक्रिया यो हो भन्ने सम्मको ज्ञान राम्रै गरी 7 वर्षदेखि 11 वर्षसम्मको अवधिका बालबालिकाले हासिल गरेका हुन्छन् भन्ने कुरा हो यो। अरू चाहिँ मैले सामान्य जुन कुरा उत्तर बाल्यावस्था, यौवनावस्था अर्को वर्गीकरण हो यो। जिन पियाजेको छुट्टै खालको वर्गीकरण छ है। हामीले मानव विकास अर्थात् वृद्धिको हिसाबले जुन उमेरलाई, जुन अवस्थालाई हामीले नवजातदेखि सुरु गर्भावस्था, त्यसपछि नवजात अवस्था, अनि शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, अनि यौवनावस्था, अनि किशोरावस्थालाई जुन किसिमले हामीले वर्गीकरण गऱ्यौँ त्यससित मिल्दै मिल्दैन भन्ने कुरा होइन, होइन, त्यस उमेरसित पनि मिल्दोजुल्दो छ। तर जुन अवस्थालाई उत्तर बाल्यावस्था भनेर यति वर्षदेखि यति वर्ष भनेर हामीले विश्लेषण गऱ्यौँ होइन, त्यो तर्क अनुसार, त्यो उमेर अनुसार जुन उमेरदेखि सुरु हुन्छ, जुन उमेर उत्तर बाल्यावस्था वा पूर्व बाल्यावस्थामा सुरु हुन्छ, त्यही खालको अवस्थालाई विश्लेषण गर्ने उमेरको अवधि चाहिँ जिन पियाजेले अलि फरक दृष्टिकोणले विश्लेषण गरेका छन्। यो छ कुरा। त्यस कारणले मूर्त क्रियात्मक अवस्था 7 वर्षदेखि 11 वर्षसम्म भन्नुको अर्थ के त भन्दा जिन पियाजेले 7 वर्षदेखि 11 वर्षसम्मको अवधिलाई, उमेरलाई के मानेका छन् भन्ने प्रश्न पनि यहाँ महत्त्वपूर्ण हुनसक्छ, जसलाई के भनिन्छ मूर्त क्रियात्मक अवस्था हैन। मनोक्रियात्मक अवस्थाको कुरा पनि आउँछ है सर म्यामहरू। कतिपय सर म्यामहरू चाहिँ मनोक्रियात्मक अवस्था भनेको के हो भनेर झुक्किरहेको देख्छु। यहाँ मैले अर्को प्रश्न राखेको छु, त्यसको अर्थ पनि मैले यहाँ राखेको छु। मनोक्रियात्मक अवस्था हुन्छ, त्यसपछि बल्ल क्रियात्मक, मूर्त क्रियात्मक अवस्था हुन्छ, परिपक्व अवस्था त्यसपछि आउने हो। सुरुमा के आउँछ त मनोक्रियात्मक अवस्था आउँछ। त्यो के हो त्यो पनि मैले प्रश्नको उत्तरको हिसाबले यहाँ राखेको छु। ल यो प्रश्नको उत्तर चाहिँ बी नै हो। यहाँहरूले यसरी 7 देखि 11 वर्षसम्मको अवस्था मूर्त क्रियात्मक अवस्था हो। त्यसको विशेषता के हो त विषयवस्तुको अनुभव अनुसार तर्क दिने, कारण दिने, पद्धति वा प्रक्रिया बताउने उमेर है त। ल कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ हेरौँ। 47 जनाले एसके शीतलपुरी सर 1 नम्बरमा हुनुहुन्छ, उहाँले 4वटा प्रश्नको उत्तर मिलाउनु भएको छ। यादव बिमला म्यामले पनि 4वटा मिलाउनु भएको छ। 3 नम्बरमा Krishna Subedi, KB Basnet sir, Anil Adhikari sir, त्यसै गरी कल्पना घरती म्याडम, त्यसै गरी काव्यांश शाह सर, त्यसै गरी यशोदा बस्नेत म्याडम, निशा भाट म्याडम, त्यसै गरी विष्णु मानन्दर, बिनु मानन्दर म्याडमले पनि 4वटा मिलाउनु भएको छ। कल्पना घरती म्यामले पनि 4वटा मिलाउनु भएको छ। यसै गरी 4वटा कस कसले मिलाउनु भएको छ 47 जना मध्ये यहाँहरूले आफ्नो नाम पनि हेर्नुहोला।
म चारवटा उत्तर मिलाउने सर म्यामहरूको नाम पनि घोषणा गरेर सुनाउने छु। बिनु मानन्दर म्याम, त्यसै गरी तेजराम लुहार सर, त्यसै गरी सीता गुरुङ म्याडम, त्यसै गरी चारवटा उत्तर मिलाउने अर्को को हुनुहुन्छ त सुकुमाया थापा म्याडम, त्यसै गरी सरिता रुचाल म्याडम, त्यसै गरी उषा निरौला म्याडम, त्यसै गरी तीर्थराज पाण्डे सर, त्यसै गरी तिरुवा मिलन सर, त्यसै गरी लक्ष्मी मल्ल ठकुरी म्याडम, त्यसै गरी आशितोष महतो है, आशितोष महतोजी, त्यसै गरी कल्पना गिरी म्याडम। ल अनि ल यतिजनाले जस जसको नाम मैले पढेँ चार चारवटा उहाँहरूले मिलाउनु भएको छ र टप 10 को नाम पनि मैले यहाँहरूलाई पढेर सुनाएँ। धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ है त। ल जिन पियाजीको कुरा हुँदैछ। ल अब हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 5 मा। सर म्यामहरू हेर्नु, जिन पियाजेको अनुसार पूर्व क्रियात्मक अवस्थाको मुख्य विशेषता के हो है त? पूर्व क्रियात्मक अवस्थाको मुख्य विशेषता के हो? परिपक्वताको अवस्था, झगडामा रुचि देखाउने, आफ्नो अनुभवलाई भाषाको रूपमा साङ्केतिकरण गरेर मानसिक क्रियाको पूर्वाधार निर्माण गर्ने अवस्था, भाषिक अन्यल हुने। पूर्व क्रियात्मक अवस्था। उत्तर दिनुहोला सर म्यामहरू। यो पूर्व क्रियात्मक अवस्था कति वर्षदेखि कति वर्षसम्मको भन्ने अर्को प्रश्नको उत्तरमा यहाँहरूले भेट्नुहुनेछ। 7 वर्षसम्म, कति वर्षदेखि 7 वर्षसम्म त भन्ने खालको भेट्नुहुनेछ। जिन पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्थाको मुख्य विशेषता के हो त भन्दा आफ्नो अनुभवलाई भाषाको रूपमा साङ्केतिकरण गरेर मानसिक क्रियाको पूर्वाधार निर्माण गर्ने अवस्था। भन्न खोजेको के त? भर्खर भाषा बुझेको अवस्था, भर्खर भाषा बोल्न जानेको अवस्था, आफ्नो समस्यालाई हैन, आफ्नो अनुभवलाई भाषाको रूपमा उनीहरूले साङ्केतिकरण गर्छन् र क्रियाको पूर्वाधार निर्माण गर्दछन्, अर्थात् बोल्न सक्दछन्, त्यो अवस्था हो। कुन त भन्दा पूर्व क्रियात्मक अवस्था। कति वर्षदेखि कति वर्षसम्मको अवस्था हो म यहाँहरूलाई एकछिनपछि अर्को प्रश्नको उत्तरमा यो आउने नै छ, एकछिनपछि म यहाँहरूलाई भन्ने छु। आफ्नो अनुभवलाई भाषाको रूपमा साङ्केतिकरण गरेर मानसिक क्रियाको पूर्वाधार निर्माण गर्ने अवस्था के हो त? पूर्व क्रियात्मक अवस्था हो। अर्थात् यसको छोटकरीमा हामीले सामान्य भाषामा बुझ्नु पर्दा के त? भाषा बोल्न सक्ने अवस्था, आफ्नो समस्यालाई भाषामा अभिव्यक्त गर्न सक्ने अवस्था नै के हो त? तर्क गर्न सक्दैनन्, भर्खर भाषा सिकेको र बोल्न जानेको अवस्था हो पूर्व क्रियात्मक अवस्था जिन पियाजेका अनुसार। ल धन्यवाद छ। कतिजना सर म्यामहरूले यो मिलाउनु भएको छ हेरौँ। यसको सही उत्तर बी नै हो, धेरैले स्क्रिनमा मैले देखिरहेको छु बी नै हो। र कतिजना सर म्यामहरूले मिलाउनु भएको छ हेरौँ यहाँहरूको नाम। 80 जनाले मिलाउनु भएको छ, धेरै धेरै धन्यवाद। काव्यांश शाह, केबी बस्नेत, रञ्जना राउत, ज्ञानु गाहा, त्यसै गरी डिएन मल्ल, कृष्णचन्द्र ठकुरी, तीर्थराज पाण्डे। ल उहाँले 5वटा मिलाउनु भएको छ। 5वटा मिलाउने सरहरूको नाम भन्छु म, टप 10 को नाम भनिसकेपछि सुहाङ, त्यसै गरी पुनम थापा, त्यसै गरी अम्बिका काफ्ले। 10जना सर म्यामहरूको नाम मैले यहाँ भने र त्यसमध्येमा 5वटा उत्तर मिलाउने सर को हुनुहुन्छ त? तीर्थराज पाण्डे सर हुनुहुन्छ है त। अरू सर म्यामहरूको म यहाँ नाम खोज्छु। कल्पना गिरी म्याडमले 5वटा मिलाउनु भएको छ, त्यसै गरी सरिता रुचाल म्यामले 5वटा, उषा निरौलाले 5वटा, त्यसै गरी सीता गुरुङ म्यामले 5वटा, त्यसै गरी यादव विमला म्यामले 5वटा, त्यसै गरी यहाँहरूले आफ्नो नाम पनि हेर्नुहोला। एसके शीतलपुरी यादव सरले 5वटा मिलाउनु भएको छ, त्यसै गरी लक्ष्मी मल्ल ठकुरी म्यामले 5वटा, त्यसै गरी सर म्यामहरू आफ्नो नाम यहाँ हेर्दै गर्नुहोला। आशुतोष महतो है, आशुतोष हुनुपर्ने हो कि उहाँले कसरी राख्नुभयो? आशुतोष महतोजीले कति त सरले 5वटा मिलाउनु भएको छ। ल धन्यवाद छ। अनि सुकुमाया थापा म्याडमले पनि 5वटा मिलाउनु भएको छ। ल है त 80 जनालाई नै धेरै धेरै धन्यवाद सर म्यामहरू है, यहाँहरूलाई म अभिवादन गर्दछु। 80 जनाले मिलाउने भनेको धेरै राम्रो कुरा हो र अझै पनि सेयर गर्नुहोला, जस जसले सेयर गर्नुभएको छैन सेयर गर्नुहोला धेरैजनाको बिचमा। यहाँ चाहिँ यो बोर्डमा चाहिँ राम्रो खालको रिजल्ट देखिन्छ। हिजो अस्ति मैले ल्यापटपमा यो रेपिड रेस गराइरहेको थिएँ, ठुलो बोर्डमा रमाइलो पनि हुन्छ। अब हामी अर्को प्रश्नको उत्तरमा जान्छौँ है त। पूर्वक्रियात्मक अवस्थाको मुख्य विशेषता हामीले बुझ्यौँ जिन पियाजेका अनुसार है त। अब अर्को प्रश्नको उत्तरतर्फ लागौँ। अब ल हेर्नुहोस्, जिन पियाजेका अनुसार मनोक्रियात्मक अवस्थाको पहिचान के हो? बोल्न नसक्नु, इसारा मात्रै गर्नु, हात खुट्टा चलाउनु, शाब्दिक भाषाको प्रयोग गर्न नसक्ने, ज्ञानेन्द्रियहरूको गतिशीलताका आधारमा प्रतिक्रिया दिनु। ल, जिन पियाजेका अनुसार मनोक्रियात्मक अवस्थाको पहिचान के हो? ABCD। ल, सही उत्तर दिनु होला, सजिलो छ, गाह्रो केही छैन यहाँहरूलाई चाहिँ। मनोक्रियात्मक अवस्था के हो हैन, मनोक्रियात्मक अवस्थाको अर्थ के हो त्यो बुझाउनु चाहिँ मेरो महत्त्वपूर्ण उद्देश्य थियो है। यो मनोक्रियात्मक अवस्था कतिपय सर म्यामहरूले मैले नबुझेको देखेको छु। यो टिचिङ के हो, अनुमति पत्र, शिक्षक अनुमति पत्रको कक्षा लिँदै गर्दा अलि मनोक्रियात्मक अवस्था भन्ने कुरासित धेरै सर म्यामहरू अलिक कन्फ्युज हुनुहुन्थ्यो। मनोक्रियात्मक अवस्था भनेको के हो त भन्दा शाब्दिक भाषाको प्रयोग गर्न नसकी, अर्थात् है म घर जान्छु, म खाना खान्छु, मलाई दुध पिउन दिनुहोस्, मलाई माम खान दिनुहोस् भन्ने खालको वाक्य बोल्न नसकी तर ज्ञानेन्द्रियहरूको गतिशीलताका आधारमा प्रतिक्रिया दिने। ज्ञानेन्द्रियहरू कति छन् त? 5वटा ज्ञानेन्द्रियहरू छन्। सुनेर हैन, स्वाद लिएर हैन, कुनै खुर्सानी खाँदा चाहिँ जिब्रो पोल्यो भने, मुख पोल्यो भने उनीहरू रुन्छन्, त्यो पनि उनीहरूको के हो, त्यो एक किसिमको मनोक्रिया हो त्यो हैन। कसैले नमिठो आवाज दियो, कसैले नमिठो आवाजले बोल्यो भने उनीहरूलाई दिक्क लाग्छ, उनीहरू रोइदिन्छन्, त्यो पनि के हो त? ज्ञानेन्द्रियमा प्रभाव पर्यो। मलाई कसैले चिच्याएको मन परेन भन्ने अवस्थामा सानो बालकले 2 वर्षसम्मको, जन्मेदेखि 2 वर्षसम्मको बालकले चाहिँ त्यसरी चिच्याइदिन्छ, त्यसरी त्यस्तो प्रतिक्रिया व्यक्त गर्न सक्छ। कसैले एकदम डराउन दियो होइन, आँखाले डराउन दिएको कुरालाई आकृतिकरण गर्यो त्यो सानो शिशुले भने तदनुसार ऊ चिच्याउँछ, रुन्छ, त्यो नै के हो त? मनोक्रिया हो होइन। 5वटा ज्ञानेन्द्रियहरू त यहाँहरूलाई थाहा नै छ, कि छलफल गरौँ त सर म्यामहरू होइन? कहिलेकाहीँ सानो कुरा पनि झुक्किराखिएको हुन्छ नि होइन त। 5वटा ज्ञानेन्द्रियहरूको विषयमा पनि कुरा गरौँ। आँखा होइन, दुईवटा आँखालाई एउटा भन्नु मिल्यो, चक्षुरेन्द्रिय भनिन्छ। त्यसपछि कान के हो त? श्रोत्रेन्द्रिय। आँखा र कान, आँखालाई एक मानौँ, कानलाई एक, दुई भयो होइन त। नाक होइन घ्राणेन्द्रिय भनिन्छ, सुँघ्ने इन्द्रिय भयो, कति भयो त? 3 भयो होइन। जिब्रो के हो त? रसनेन्द्रिय भयो। विभिन्न रसहरू पत्ता लगाउने इन्द्रिय के हो त? जिब्रो। जिब्रो चौथो इन्द्रिय भयो। त्यसपछि छाला भनेको त्वगेन्द्रिय भनिन्छ। छालाले के त? तातो चिसो छुट्याउने काम गर्छ। यिनीहरूलाई के भनिन्छ त? ज्ञानेन्द्रिय भनिन्छ। अनि कर्मेन्द्रिय भन्ने त थाहा छ सर म्यामहरूलाई, धेरैलाई थाहा छँदैछ, तैपनि कहिलेकाहीँ फेरि यसलाई दोहोऱ्याएर कुरा गरियो भने रमाइलो हुन्छ होइन। जाँचमा आओस् नआओस्, हामी स्नातक उत्तीर्ण गरिसकेका, स्नातकोत्तर उत्तीर्ण गरिसकेका हुँदाहुँदै पनि कतिपय कुरा झुक्किरहेका हुन्छौँ। कर्मेन्द्रिय र ज्ञानेन्द्रिय गरेर 5-5वटा भएर 10वटा इन्द्रियहरू हुन्छन् भनिन्छ होइन। कहिलेकाहीँ कथामा दशरथ भन्ने को हुन् त भन्दा 10वटा रथ भएका कुनै एकजना मान्छे हुन्। 10वटा रथ भनेको के हो त? 10वटा इन्द्रियहरू हुन् होइन। 10वटा इन्द्रियमा के के पर्छन् त? 5वटा ज्ञानेन्द्रिय पर्छन्। अघि मैले भने आँखा, कान, त्यसै गरी नाक अनि जिब्रो र छाला, 5वटा ज्ञानेन्द्रिय भए थाहा पाउने। त्यो कर्मेन्द्रिय भनेको कर्म गर्ने, एउटा मुख भयो, मुखले बोल्ने काम गर्छ, म यहाँहरूको अगाडि बोलिरहेको छु होइन। त्यसै गरी हामी शौच गर्छौँ होइन। लघुशङ्का र दीर्घशङ्का गर्ने स्थान दुईवटा भए, कति भए? 3वटा भए। त्यसपछि हात, दुईवटा हातलाई एउटा मानिन्छ, 4वटा। त्यसै गरी दुईवटा खुट्टालाई के मानिन्छ त? एउटा गरेर 5वटा कर्मेन्द्रिय, हात खुट्टा, त्यसपछि लघु शौच र दीर्घ शौच गर्ने ठाउँ दुईटा होइन। त्यसै गरी मुख एउटा। यसरी चाहिँ हात खुट्टा मुख अनि लघु शौच र दीर्घ शौच गर्ने स्थान भनेपछि 5वटा यी कर्मेन्द्रियहरू हुन् होइन। सजिलो दोहोऱ्याइराख्नको लागि सोच्नु नपरोस् भन्ने अर्थमा मैले यहाँहरूलाई सहजीकरण गरेँ। ल, यसलाई सहज रूपमा लिइदिनु होला। हस्, ल धन्यवाद छ। र विभिन्न 5वटा कर्मेन्द्रियले होइन, ज्ञानेन्द्रियले को आधारमा शाब्दिक भाषाको प्रयोग गर्न सक्दैन सानो बालकले।
है। र उसले चाहिँ आफ्नै तरिकाले रोएर वा हाँसेर कसैले हँसाउनु खोज्यो भने हाँसिदिन्छ हैन, कसैले हँसाउनु खोज्यो बाबु नानु भनेर जिस्क्याउनु खोज्यो भने ऊ हाँसिदिन्छ, त्यो पनि के हो त? मनोक्रियात्मक अवस्था हो है। क्रियात्मक अवस्था भनेको बोल्न थालेपछिको अवस्था हो है, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था भनेको। तर मनोक्रियात्मक अवस्था भनेको के हो त? बोल्न नसक्दाको अवस्था, तर पाँचवटा ज्ञानेन्द्रियहरूमा जुन किसिमको प्रभाव पर्छ बाह्य वातावरणबाट, तदनुसारको प्रतिक्रिया दिने अवस्था नै के हो त? मनोक्रियात्मक अवस्था हो। अब यहाँहरूले चाहिँ यो कुरा छर्लङ्ग बुझ्नुभयो होला नै जस्तो लाग्छ, बुझिसक्नु भएकै छ होइन, तैपनि मैले दोहोऱ्याएँ। हस्, धन्यवाद छ। ल अब हामी अर्को प्रश्नको उत्तरमा जान्छौँ, तैपनि त्योभन्दा अगाडि यसको सही उत्तर मैले यो टिक लगाएको थिइनँ, सी नै हो है, सी हो। अलि ढिलो भएको हुनाले त्यस्तो नहुन सक्छ, नआउन सक्छ, हेरौँ है त। ल अवश्य आउँछ, मैले यो लेखेको कारणले नआएको हो। यो शाब्दिक भाषाको प्रयोग गर्न नसकी ज्ञानेन्द्रियहरूको गतिशीलताका आधारमा प्रतिक्रिया दिनु नै के हो त? मनोक्रियात्मक अवस्था हो। ल धन्यवाद छ सर म्यामहरूलाई, जति सक्दो सेयर गर्नुहोला र 98 जनाले मिलाउनु भयो, धेरै धेरै धन्यवाद। मेरो उद्देश्य नै यहाँहरूलाई अलमल पार्ने होइन, यहाँहरूलाई छर्लङ्ग बुझाउने तरिकाले होइन प्रश्नहरू बनाउनु पर्छ भन्ने उद्देश्यले मैले बनाएको छु। एसके शीतलपुरी यादव सरले 6वटा मिलाउनु भएको छ, 1 नम्बरमा हुनुहुन्छ। कृष्ण सुवेदी ले 3वटा मिलाउनु भएको छ, पवित्र राजवंशी एउटा, विनिशा मगरले 5वटा, अनिल अधिकारी ले 5वटा, राजेश मेहताले 5वटा, रिता बास्कोटाले 5वटा, त्यसै गरी बिनु मानन्दरले 6वटा, शान्ता कुँवरले 5वटा, सीता रोकायाले 5वटा। 10 जना सर म्यामहरूको मैले नाम उच्चारण गरेर यहाँहरूलाई सुनाएँ। अब चाहिँ म 6वटा भन्दा बढी मिलाउने, 6 वा 6 भन्दा बढी मिलाउने सरहरूको 6वटा नै हामीले प्रश्न गरेका छौँ। 6मा 6 नै मिलाउने सर के अरे म्याडममा अर्को हुनुहुन्छ कल्पना घरती म्याडम, बधाई छ। सरिता रुचाल म्याडम बधाई छ, 6वटा। तीर्थराज पाण्डे सरलाई बधाई छ। यहाँहरूले आफ्नो नाम पनि हेर्नुहोला। तेजराम लुहार सर 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि बधाई छ। सीता गुरुङ म्यामले 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी उषा निरौला म्यामले पनि 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। लक्ष्मी मल्ल ठकुरी म्यामले पनि 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। तिरुवा मिलन सरले पनि 6वटा मिलाउनु भएको छ। सुकुमाया थापा म्यामले 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँहरूले आफ्नो नाम पनि हेर्दै गर्नुहोला सर म्यामहरू। आशुतोष महतो सरले पनि 6वटा मिलाउनु भएको छ, उहाँलाई पनि बधाई छ। त्यसै गरी 6वटा मिलाउने अरू सर म्यामहरूको पनि म खोज्दै थिएँ। ल धन्यवाद, 98 जनालाई पनि धेरै धेरै धन्यवाद छ। सेयर गरिदिनु होला, अझ बढी प्रतिस्पर्धा होस्। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। ल यहाँहरूको अनुमति अनुसार अब म सातौँ प्रश्न प्ले गर्न चाहन्छु। ल जिन पियाजेका अनुसार जन्मदेखि 2 वर्षसम्मको अवस्थालाई इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था भनिन्छ भने पूर्व क्रियात्मक अवस्था कुन उमेरलाई भनिन्छ? 2 वर्षदेखि 7 वर्षसम्म, 7 वर्षदेखि 11 वर्षसम्म, 11 वर्षदेखि 15 वर्षसम्म, 15 वर्षभन्दा पछि। ल जेन पियाजेका अनुसार जन्मदेखि 2 वर्षसम्मको अवस्थालाई इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था भनिन्छ। पूर्व क्रियात्मक अवस्था कुन उमेरलाई भनिन्छ? ल सर म्यामहरू, यसमा पनि यहाँहरूलाई सहज होस्, ज्ञान होस् हैन, जानिसकेको कुरा पनि स्थायी रूपमा ज्ञान होस् र यदि हामीलाई कन्फ्युजन थियो भने त्यो कन्फ्युजन हटोस् भन्ने हिसाबले मैले यो प्रश्न राखेको हुँ। जिन पियाजेका नै 4-5वटा प्रश्नहरू आए। जिन पियाजेका अनुसार जन्मदेखि 2 वर्षसम्मको अवस्थालाई के भनिन्छ त? मनोक्रियात्मक अवस्था भनिन्छ, जसलाई के पनि भनिँदो रहेछ त सर म्यामहरू हेर्नु त हैन, जसलाई अर्को नाम हैन यो पनि छ इन्द्रिय चाल भन्ने है। इन्द्रिय चालको अवस्था कुन हो भन्ने प्रश्न आयो भने पनि यसलाई पनि हामीले बुझ्न सक्नु पर्यो। जिन पियाजेका अनुसार इन्द्रिय चाल भन्ने उमेरको अवस्था हैन, बाल विकासको हिसाबले कुन समय हो भन्ने तरिकाले प्रश्न पनि आउन सक्छ। इन्द्रिय चाल भन्नु र मनोक्रियात्मक अवस्था भन्नु एउटै हो। यसलाई अझ सजिलो तरिकाले के रहेछ त? इन्द्रिय चाल, इन्द्रिय चाल भनेको 5वटा ज्ञानेन्द्रियहरू हैन, 5वटा ज्ञानेन्द्रियहरूले जुन कुरा महसुस गर्छ बालकले त्यसलाई उसले शाब्दिक रूपमा बोल्न सक्दैन, तर इन्द्रियको हिसाबले इन्द्रियलाई चलाएर, हैन, इन्द्रियलाई चलाएर उसले चाहिँ त्यसलाई व्यक्त गर्छ है। आवाज दिएर कुनै किसिमले स्पष्ट भाषा त हुँदैन, तर रोएर वा अरू कुनै तरिकाले हात खुट्टा फालेर के गरेर हुन्छ, उसले इन्द्रिय चाल गरेर इन्द्रियलाई चलाएर उसले अभिव्यक्त गर्ने काम गर्छ, त्यसलाई रियाक्ट गर्ने काम गर्छ। त्यही नै के रहेछ त भन्दा मनोक्रियात्मक अवस्था रहेछ। त्यो मनोक्रियात्मक अवस्थालाई नै के भनिँदो रहेछ त? इन्द्रिय चालको अवस्था भनिँदो रहेछ। त्यो समय कुन हो त सर म्यामहरू भन्दा 2 वर्ष, जन्मदेखि लिएर कतिसम्मको त 2 वर्षसम्मको अवस्था रहेछ। जन्मदेखि 2 वर्षभन्दा पछाडि चाहिँ मनोक्रियात्मक अवस्था हुँदैन, तर मनोक्रियात्मक अवस्था त कहिलेकाहीँ नबोलेर हामीले पनि व्यक्त गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। नबोलिकन यदि कुनै हैन भाषिक अभिव्यक्ति लाई प्रकारान्तरले बुझाउन हामीले खोज्यौँ भने पनि त्यो पनि मनोक्रियात्मक अवस्था भयो, हैन। यसलाई अलिक विश्लेषण गरौँ। बालकले बोल्न सक्दैन, उसले आफ्नै तरिकाले मनोक्रियात्मक अवस्था दियो, तर हामीले पनि नबोलिकन मुसुक्क हाँस्यौँ भने त्यो के हो त? मनोक्रियात्मक अवस्था हो, हैन। हामीले यसरी यसरी टाउको हल्लायौँ भने नबोलिकन त्यो पनि मनोक्रियात्मक हुँदैन, होइन भनेको हो त्यो, होइन त? होइन, कसै त एकदम रिसाएको अनुहार हामीले देखायौँ भने त्यो पनि के हो त? मनोक्रियात्मक अवस्था हो है। भाषाको सट्टामा अरू कुनै गतिविधि हामीले देखायौँ भने इन्द्रिय 10वटा इन्द्रियद्वारा, ज्ञानेन्द्रिय वा कर्मेन्द्रियद्वारा 10वटा इन्द्रियद्वारा कुनै पनि किसिमको हामीले प्रतिक्रिया देखायौँ भने त्यसलाई के भन्न सकिन्छ त? मनोक्रियात्मक अवस्था भनिन्छ। ल, यसले पनि हामीलाई लगभग फराकिलो बनाउँछ जस्तो लाग्छ सर म्यामहरू। ल हेरौँ यसको सही उत्तर, यसको सही उत्तरमा जाउँ। यसको सही उत्तर के हो त? 2 वर्षदेखि 7 वर्षसम्मको अवस्थालाई चाहिँ पूर्वक्रियात्मक अवस्था है, हैन, पूर्वक्रियात्मक अवस्था। पूर्वक्रियात्मक अवस्था कुन समयलाई भनिँदो रहेछ त? 2 वर्षदेखि 7 वर्षसम्मको अवस्थालाई। त्यसै गरी पुनः दोहोऱ्याउँ है, इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्थालाई के भनिँदो रहेछ त? है, 2 वर्षसम्मको अवस्था, जन्मदेखि 2 वर्षसम्मलाई चाहिँ इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था भनियो, हैन, जिन पियाजेका अनुसार। भने पूर्वक्रियात्मक अवस्था भनेको कति वर्षको उमेर रहेछ त? जन्मदेखि 2 वर्षसम्मको अवस्था रहेछ है। पूर्वक्रियात्मक अवस्था भनेको 2 वर्षदेखि 7 वर्षसम्मको अवस्था रहेछ, हैन। जुन हाम्रो सामान्य मनोवैज्ञानिक विश्लेषणमा चाहिँ 2 हप्ताभन्दा पछाडि जन्मेको 2 हप्ताभन्दा पछाडिदेखि लिएर 2 वर्षसम्मको अवस्थालाई शैशवावस्था भनिएको थियो। तर त्यसैलाई चाहिँ जिन पियाजेले के भने त भन्दा जन्मदेखि नै भने, दुई हप्ताको कुरा गर्दै गरेनन्, जन्मदेखि नै 2 वर्षसम्मको अवस्थालाई मनोक्रियात्मक अवस्था भनिन्छ। मैले अलिकति समय लगाउनु खोजेको स्थायी ज्ञानको लागि हो। ल सर म्यामहरू धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ जान्छौँ। त्योभन्दा अगाडि यहाँहरूको नाम हेर्छौँ, कतिजनाले मिलाउनु भयो त यो हेर्नु, 78 जनाले मिलाउनु भएको छ। बबिता कुमारी महतो, यादव विमला, लक्ष्मी मल्ल ठकुरी, पाण्डे मिना, प्रतिभा मण्डल, त्यसै गरी विष्णु भण्डारी, अनिल अधिकारी, निर्मला यादव, अम्बिका काफ्ले र उषा निरौला। ल 7वटा कस कसले मिलाउनु भएको छ? यादव विमला म्यामले, लक्ष्मी मल्ल ठकुरी म्यामले, त्यसै गरी उषा निरौला म्यामले है त। ल 78 जनालाई नै धेरै धेरै धन्यवाद दिन्छ, बधाई पनि छ। 7वटा मिलाउने को को हुनुहुन्छ म यहाँ हेर्न चाहन्छु। सीता गुरुङ म्यामले 7वटा मिलाउनु भएको छ, आशुतोष महतो सरले 7वटा, त्यसै गरी यहाँहरूले आफ्नो नाम पनि हेर्नुहोला यहाँ। त्यसै गरी तीर्थराज पाण्डे सर 7वटा मिलाउनेमा हुनुहुन्छ, कल्पना घरती म्याम 7वटा मिलाउनेमा हुनुहुन्छ, तिरुवा मिलन सरले पनि 7वटा मिलाउनु भएको छ, तेजराम लोहारले 7वटा, त्यसै गरी सरिता रुचाल म्यामले 7वटा, सुकुमाया थापा म्यामले 7वटा, त्यसै गरी ल धन्यवाद छ। 78 जनालाई नै धेरै धेरै धन्यवाद छ। सेयर गर्न अझै पनि नभुल्नु होला, नबिर्सनु होला। ल मनोक्रियात्मक अवस्था भनेको कुन रहेछ त? 2 वर्षदेखि के अरे जन्मदेखि 2 वर्षसम्म र पूर्वक्रियात्मक अवस्था। पूर्वक्रियात्मकमा मनो भन्ने जोडिएको छैन है, मनो भन्ने जोडिएको छैन, यो याद गर्नु होला। क्रियात्मक भनेको सक्रिय अवस्था भनेको सक्रिय हुनुभन्दा अगाडिको अवस्था कुन हो त? 2 वर्षदेखि 7 वर्षसम्मको। ल अब हामी अर्को प्रश्नको उत्तरतर्फ लाग्छौँ है त। ल एन एक्सपेरियन्स अथवा आहा एक्सपेरियन्स तलका मध्ये कुन मनोवैज्ञानिकले भनेका हुन्?
जिन पियाजे, कोफ्का, कोहलर र म्याक्स वेदमेयर। ल भन्नु सर मेम्बर हेरौँ। ल यो आहा एक्सपेरियन्स भन्ने हैन शब्द पनि एकदम प्रचलित शब्द नै हो। आहा एक्सपेरियन्स भनेको कुरा बुझेपछि आहा, नबुझ्दा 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 बुझिसकेपछि हामी के भन्छौँ? आहा ल बुझियो हैन, आनन्द आयो भन्छौँ नि। त्यो आहा एक्सपेरियन्स भन्ने अथवा एन एक्सपेरियन्स भन्ने शब्द चाहिँ हैन, यो टर्म भनौँ न, टर्म कसले प्रयोग गरेका हुन्? जिन पियाजेले प्रयोग गरेका हुन् कि कोफ्काले प्रयोग गरेका हुन् कि कोहलरले कि म्याक्स वेदमेयरले? यहाँहरूले यदि अलिकति अगाडि पनि छ, योभन्दा पछाडि भनौँ अर्को प्रश्न आउँछ, तैपनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको के त? अन्तर्दृष्टिकोणबाट कुनै पनि विषयलाई पत्ता लगाएर नबुझ्दा नबुझ्दा बुझियो भने हैन, अनि चाहिँ के लाग्छ त हैन, बालकलाई वा कुनै पनि व्यक्तिलाई के लाग्छ? आहा बुझियो भन्ने लाग्छ नि, पूर्ण बुझियो, पुरा बुझियो भन्ने लाग्छ नि। त्यो अनुभव अनुभूति चाहिँ के हो त? आहा एक्सपेरियन्स हो। भनेपछि अन्तर्दृष्टि सिकाइ सिद्धान्तका हैन तीनजनाकै नाम छ यसमा, हेर्नुहोस् त, कोहलर, कोफ्का र म्याक्स वेदमेयर, तिनैजनालाई के भनिन्छ त? प्रतिपादक भनिन्छ। तीनजना मध्ये कुनै एकजनाले भनेको हो त्यो, विचार गर्नु होला है। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादकहरूमध्ये यो जिन पियाजे त संज्ञानात्मक रचनावादी हुन्। जिन पियाजेको कुरा हामीले गरिसक्यौँ है। कोफ्का, कोहलर र म्याक्स वेदमेयर के हुन् त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक हुन्। ती तीनजना मध्ये एकजनाले भनेको हो है। सर म्यामहरूले कतिजनाले मिलाउनु भएको छ हेरौँ। ए भन्नुभएको छ धेरैले, त्यो ए मिल्दैन है सर म्यामहरू, हेर्नुहोस् है त। र फेसबुकमा हेरिरहेको छु मैले, सी भन्नुभएको छ र त्यसको सही उत्तर के त? सीतिरै हामीले ध्यान दिनु पर्यो। कतिजनाले सी भन्नुभएको छ, कतिजना हुनुहुन्छ सी भन्ने सर म्यामहरू हेरौँ। ल 6 जना मात्रै होइन त, यो त गजब भयो नि त। यादव बिमला म्यामले 8 अङ्क ल्याउनु भएको छ, 1 नम्बरमा हुनुहुन्छ उहाँ, बधाई छ उहाँलाई। नेगी यशोदा म्याडम बधाई छ, कपिल राज जोशी सर बधाई छ, लक्ष्मण भण्डारी म्याडम लक्ष्मण भण्डारी सर बधाई छ, त्यसै गरी सुरक्षा तिवारी ढकाल म्याडम बधाई छ, त्यसै गरी सन्तोषी हमाल म्याडमलाई पनि बधाई छ। ल ल यसको सही उत्तर के हो त? कोहलर। कोहलरले चाहिँ यो एन एक्सपेरियन्स भनेको त्यसैलाई चाहिँ अनुवाद गरेर आहा एक्सपेरियन्स पनि भनिन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा हैन पात्र सोध्छ, आफ्नो ज्ञान अनुभवद्वारा सही उत्तर पत्ता लगाउनु खोज्छ, सही सिकाइ पत्ता लगाउनु खोज्छ, अनि जब उसले बुझ्छ, प्रत्यक्षीकरण हुन्छ, अनि उसले आहा एन एक्सपेरियन्स भन्छ उसले हैन, आहा क्या मजा आयो, कुरा बुझियो भन्छ। त्यस्तो भन्छ भनिन्छ भनेर कसले भने त भन्दा कोहलरले भने। ल सर म्यामहरू 6 जनालाई चाहिँ धेरै धेरै बधाई छ र जस जसले मिलाउनु भएको छैन उहाँहरूले अब सम्झिनु होला है त। आहा एक्सपेरियन्स भनेको को त? कोहलर, जसलाई एन एक्सपेरियन्स पनि भनिन्छ। खास उनले भनेको एन एक्सपेरियन्स नै हो है, त्यसको अनुवाद नेपाली रोमन एक किसिमले आहा एक्सपेरियन्स हो। ल ल धन्यवाद छ। जम्मा 6 जनाले मिलाउनु भएको छ। अब चाहिँ सबै सर म्यामहरूले बुझ्नुभयो है त। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तसित सम्बन्धित विषय हो। त्यसमा पनि कोहलर अनि कोफ्का र म्याक्स वेदमेयर मध्ये तीनजना प्रतिपादक मध्ये कोहलरले यस विषयको उल्लेख गरेका हुन् भन्ने यहाँहरू सबैले बुझ्नुहोला। 6 जना सर म्यामहरूले मिलाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छँदैछ। ल अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त सर म्यामहरू। नवौँ, व्यक्तिले आफ्ना अनुभवहरूलाई परिस्थितिको आवश्यकता अनुसार एकीकृत गरेर सिकाइ हासिल गर्दछ। यो दृष्टिकोण कुन सिद्धान्तसित सम्बन्धित छ? शास्त्रीय सम्बन्धन, क्रियापरक सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल सर म्यामहरू सही उत्तर पत्ता लगाउनु होला है त। व्यक्तिले आफ्ना अनुभवहरूलाई परिस्थितिको आवश्यकता अनुसार एकीकृत गरेर सिकाइ हासिल गर्दछ, कुन होला उत्तर? मलाई लाग्छ धेरै सर म्यामहरूले यसको सही उत्तर दिनुभयो होला हैन। क्रियापरकमा त्यस्तो हुने कुरै भएन हैन।
त्यहाँ त अभ्यास गरिन्छ, अभ्यासलाई नै बढी जोड दिएको छ। शास्त्रीय सम्बन्धन सिद्धान्तमा चाहिँ अरूले प्राप्त गरेर अरूले चाहिँ है अन्य पक्षबाट सहयोग गरिन्छ सिकारुलाई, है सिकारु निष्क्रिय हुन्छ, त्यस्तो छ, ऊ धेरै सोच्दैन। त्यस्तै गरी प्रयत्न र भुल सिद्धान्तमा बार बार हैन बहुप्रतिक्रियाको सिद्धान्त भनिन्छ प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई है। तर अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको के हो त? व्यक्तिले आफ्ना अनुभवहरूलाई परिस्थितिको आवश्यकता अनुसार एकीकृत गरेर सिकाइ हासिल गर्दछ। सोध्छ, आफ्ना अनुभवहरूलाई एकीकृत गर्ने कोसिस गर्दछ। मैले यो बुझेको थिएँ, त्यो बुझेको थिएँ, यो हो त्यो हो, यसको समाधान के होला भन्छ, सोध्छ, अनि उसले चाहिँ समाधान निकाल्छ। अनि उसले के भन्छ? आहा एक्सपिरियन्स, आहा कुरा बुझियो भन्छ, होइन त? त्यो जुन कुरा अघि पनि आइसकेको छ। यसलाई 8 नम्बरको प्रश्नको उत्तरतिरसित पनि म रिलेट गर्न चाहन्छु, होइन। व्यक्तिले जब आफ्नो अनुभवहरूलाई परिस्थितिको आवश्यकता अनुसार एकीकृत गरेर सिकाइ हासिल गर्छ, कुरा बुझ्छ, होइन, निष्कर्षीकरण गर्न सक्छ उसले, तब उसलाई के लाग्छ त? आहा मैले बुझेँ भन्ने लाग्छ। त्यो सिद्धान्त नै के हो त सर म्यामहरू? त्यो सिद्धान्त हो अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल धन्यवाद छ। कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभयो त हेरौँ। 44 जनाले दिनुभएको छ। Rabindra KC sir, Suraksha Tiwari Dhakal madam, Sita Gurung madam, त्यसै गरी Renuka Devkota madam, Pratibha Mandal madam, Susmita KC madam, Usha Niraula madam, है, त्यस्तै गरी काव्यांश शाह सर, त्यसै गरी एसके शीतलपुरी यादव सर, त्यसै गरी प्रकाश धामी सर। ल ल धन्यवाद छ। र अरू सर म्यामहरूको पनि म यहाँ नाम देखाउँछु। 8वटा प्रश्नको उत्तर मिलाउनु हुने को हुनुहुन्छ त अगाडि है? यहाँ मैले सीता गुरुङ म्याम, उहाँको मैले नाम उच्चारण गरेँ। त्यसै गरी 8वटाहरू कसले मिलाउनु भएको छ म त्यो नाम उच्चारण गर्छु र यहाँहरूले आफ्नो नाम चाहिँ स्क्रिनमा हेर्नुहोला। विष्णु भण्डारी होइन, आशितोष महतो, विष्णु भण्डारी म्यामको पनि मैले नाम पढेँ, जम्मा 3वटा उत्तर मिलाउनु भएको छ उहाँले। त्यसै गरी आशितोष महतो सरले चाहिँ कति मिलाउनु भएको छ त? 8वटा। त्यसै गरी सरिता रुचाल म्यामले 8वटा मिलाउनु भएको छ। तेजराम लुहार सरले 8वटा मिलाउनु भएको छ। ल त्यसै गरी सुकुमाया थापा म्यामले 8वटा मिलाउनु भएको छ, हैन। लगभग नारी शक्तिको बढी शक्ति देखिएको छ, हैन। अब यो नारी सशक्तिकरणको जमाना हो, अवश्य नै केही गरेर देखाउनु छ, हैन म्यामहरू। ल धन्यवाद छ यहाँहरूलाई। धेरै म्यामहरूले चाहिँ सही उत्तर दिनुभएको छ, सरहरूले पनि दिनुभएको छ, तैपनि म्यामहरूको सङ्ख्या मैले बढी देखिरहेको छु मिलाउनेमा, उत्तर मिलाउनेमा। ल धन्यवाद छ सर म्यामहरू। हामी अब अर्को प्रश्नतर्फ लाग्छौँ है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार सिकाइ समस्याको समाधान गर्नु भनेको के हो? अनुभव गर्नु, सामान्यकरण गर्नु, प्रत्यक्षीकरण गर्नु, सहजीकरण गर्नु। ल यसको सही उत्तर दिनु होला। अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार सिकाइ समस्याको समाधान गर्नु भनेको के हो? अनुभव गर्नु, सामान्यीकरण गर्नु, प्रत्यक्षीकरण गर्नु, सहजीकरण गर्नु, हैन। ल मूलत के हो त? समस्याको समाधान पत्ता लगाउनु नै के हो त? प्रत्यक्षीकरण हो। बुझे भन्नु, अघि हामीले भन्यौँ नि आहा एक्सपिरियन्स, जस्तै हो प्रत्यक्षीकरण भनेको ल बुझेँ, समस्याको समाधान भयो भन्ने विषय नै के हो त? प्रत्यक्षीकरण हो। त्यसमा उत्तर देखिन्छ, सिकाइ देखिन्छ, मैले यो सिकाइ सिकेँ, मैले यो कुरा बुझेँ भन्ने अनुभव हुन्छ। त्यस कारणले प्रत्यक्षीकरण चाहिँ त्यसको सही उत्तर हो। अर्थात् प्रत्यक्षीकरणको अर्थ के रहेछ त सर मेमहरू भन्नुहोस् त? सिकाइ समस्याको समाधान नै के हो त? प्रत्यक्षीकरण हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका अनुसार चाहिँ सिकाइ समस्याको जुन समाधान हो त्यो नै के हो त? प्रत्यक्षीकरण हो। आफूले जानेको ज्ञान, आफ्नो ज्ञान, पूर्व ज्ञान भनौँ न, पूर्व ज्ञान, अनुभव, आफ्नो बुद्धि, आफ्नो तार्किक क्षमता, हैन, आफ्नो बौद्धिक क्षमता, यी यावत पक्षहरू, हैन, आजसम्म त्यस बेलासम्म हासिल गरेका समग्र विषयहरूको माध्यमबाट जब समस्याको समाधान गरिन्छ त्यो समस्याको समाधान गरिने प्रक्रिया नै के हो त? प्रत्यक्षीकरण हो। त्यो प्रत्यक्षीकरण हुँदा चाहिँ त्यो समस्याको समाधान चाहिँ एउटा आकृतिक रूप धारण गरेर आउँछ भने जस्तै हो, हैन। एउटा मान्छे जस्तै देखिएला, कुनै वस्तु जस्तै देखिएला, उत्तर एउटा चाहिँ विशेष आकृति ग्रहण गरेर आफ्नो अगाडि आउँछ। त्यसैलाई के भनिन्छ त? प्रत्यक्षीकरण। बुझ्नु नै, समस्या समाधान गर्नु नै के हो त? प्रत्यक्षीकरण हो। यो प्रत्यक्षीकरण भन्ने शब्दले पनि हामीलाई झुक्क्याउन सक्छ, हैन? चिन्नु, देख्नु, समस्यालाई चिन्नु। समस्या एउटा वस्तु हो भने त्यसलाई चिन्नु, हैन? एक किसिमले समस्या अभौतिक विषय हुन सक्छ, तर त्यसलाई हामीले चिन्यौँ, हेऱ्यौँ, वस्तुलाई जस्तै प्रत्यक्षीकरण गऱ्यौँ भने त्यो के हो त? प्रत्यक्षीकरण हो। ल, यसको सही उत्तर सी नै हो। धेरैजना सर म्यामहरूले सी भन्नुभएको छँदैछ। कतिजनाले यसको सही उत्तर मिलाउनु भएको छ हेरौँ है त। 65, 65 जनाले कृष्णचन्द्र ठकुरी, पुष्पा बस्नेत, एसके शीतलपुरी, प्रतिभा मण्डल, त्यसै गरी जसिता शाही, अनिल अधिकारी, अनि रञ्जना राउत, अनुषा मरासिनी, यादव विमला र विनोद जङ कडायत। ल, 9वटा मिलाउने को हुनुहुन्छ त टप 10 मा पर्नेमा? यादव विमला म्याम हुनुहुन्छ। ल, बधाई छ। 9वटा प्रश्नको उत्तर कस कसले मिलाउनु भएको छ? 9 वा 10, उहाँहरूको नाम म यहाँहरूलाई पढेर सुनाउने छु। सरिता रुचाल म्यामले पनि 9वटा मिलाउनु भएको छ। आशुतोष महतो सरले 9वटा मिलाउनु भएको छ। ल हेर्नुहोस्, त्यसै गरी यहाँहरूले आफ्नो नाम पनि हेर्दै गर्नुहोला सर म्यामहरू। ल, 65 जनालाई पनि धेरै धेरै बधाई छ, धन्यवाद पनि छ सक्रियताको निम्ति। यसै गरी म 9वटा मिलाउनेहरू सर म्यामहरू हुनुहुन्छ भने म यहाँहरूको नाम पढेर सुनाउने नै छु है त। अब अर्को प्रश्नको उत्तरमा चाहिँ 10वटा, कम्तीमा 10वटा मिलाउनेको नाम भन्ने छु र टप 10 को नाम पनि म भन्ने छँदैछु। ल सर म्यामहरू, धेरै धेरै धन्यवाद। अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार सिकाइ समस्याको समाधान भनेकै के हो त? प्रत्यक्षीकरण हो। यसले पनि एक किसिमको कन्सेप्ट क्लियर हुन्छ जस्तो लाग्छ मलाई यहाँहरूको। अब 11औं प्रश्नको उत्तरतर्फ लागौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार केन्द्रीय मध्यस्थता भनेको के हो? यो पनि विशेष कुरा हो। अलिकति बढी टाइम लिइसकेको रहेछु मैले, तैपनि समस्याको समाधानमा विभिन्न विकल्पहरूको खोजी गर्नु, एउटा अन्यलग्रस्त विकल्पमा केन्द्रित हुनु, समस्याको समाधानमा विभिन्न विकल्पहरूको खोजी गर्दा गर्दै एउटा अन्तिम वा मुख्य विकल्पमा केन्द्रित हुनु, समस्याको समाधानका लागि कुनै विकल्पमा केन्द्रित हुनु। ल धन्यवाद छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार केन्द्रीय मध्यस्थता भनेको के हो? यो केन्द्रीय मध्यस्थता पनि हामीलाई कन्फ्युजन भइराख्ने विषय नै हो, हैन? अलिक गहिरिएर पढेपछि छर्लङ्ग बुझिन्छ। यसको सही उत्तर सी नै हो सर म्यामहरू, धेरैले सी भन्नुभएको छँदैछ। जब समस्याको समाधानमा विभिन्न विकल्पहरूको खोजी गरिन्छ, त्यसरी खोजी गर्दा गर्दै एउटा अन्तिम अथवा मुख्य विकल्पमा केन्द्रित भइन्छ भने है, त्यसैलाई के भनिन्छ त? केन्द्रीय मध्यस्थता। टुङ्गो लगाउनु, हैन? टुङ्गो लगाउनु नै एउटा कुनै विकल्पमा मुख्य विकल्पलाई यो नै सही विकल्प हो भनेर छान्नु, बुझ्नुलाई नै केन्द्रीय मध्यस्थता भनिन्छ। यो शब्द र यो अर्थ चाहिँ त्यति सामञ्जस्य राख्ने खालको हो जस्तो नलाग्ने खालको देखिन्छ, त्यस कारणले यसले हामीले सधैँ कन्फ्युजन गर्न सक्छ, हैन? मध्यस्थता गर्नु भनिन्छ नि त, मध्यस्थता गर्नु भनेको के त, हैन? धेरैजनाको बिचमा, धेरैवटा समस्याहरूको बिचमा, धेरैवटा विवादहरूको बिचमा कुनै एउटा विषयलाई चाहिँ सही हो भनेर ल सबैले यसमा सहमति जनाउनुहोस् है भन्नु भनेको के हो त? मध्यस्थता हो। त्यसरी हामीले बुझ्यौँ भने ठिक हुन्छ। अनि विकल्पहरू धेरै हुन्छन्, हैन? धेरै विकल्पहरूमा एउटा विकल्प छानेर एउटा त्यो पनि अन्तिम सही विकल्प, मुख्य विकल्प यो चाहिँ हो है भन्ने छान्नु नै के हो, के रहेछ त? केन्द्रीय मध्यस्थता रहेछ है त। त्यही नै के त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार त्यसलाई के भनिँदो रहेछ त? केन्द्रीय मध्यस्थता भनिँदो रहेछ। यसरी मैले दोहोऱ्याएँ भने यहाँहरूलाई अवश्य पनि यसले फाइदा देला। ल, कतिजना सर मेम्बरले यसको सही उत्तर दिनुभएको छ हेरौँ। 95 जना सर मेम्बरलाई धेरै धेरै बधाई छ। कृष्णचन्द्र ठकुरी, केबी बस्नेत सर, त्यसै गरी काव्यांश शाह सर, त्यसै गरी लक्ष्मण भण्डारी सर, त्यसै गरी सुहाङ सर, त्यसै गरी जयसीता शाही म्याडम, त्यसै गरी विनोद जङ कडायत सर, तीर्थराज पाण्डे सर, त्यसै गरी रिता बास्कोटा म्याडम, त्यसै गरी भूपेन्द्र थापा सर। ल ल धन्यवाद छ। 10 जनाको नाम मैले यहाँ पढेर सुनाएँ। 10 जना मध्ये सबभन्दा बढी कसले ल्याउनु भएको छ अङ्क? तीर्थराज पाण्डे। र 1 नम्बरमा को हुनुहुन्छ? कृष्णचन्द्र ठकुरी हुनुहुन्छ। ल यहाँहरूले आफ्नो नाम हेर्नुहोला। ल म 10वटा प्रश्नको उत्तर मिलाउने सर म्यामहरूको म यहाँ नाम उच्चारण गर्नेछु, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। ल सरिता रुचाल म्यामले 10 अङ्क ल्याउनु भएको छ, उहाँलाई बधाई छ।
त्यसै गरी यादव विमला म्यामले पनि 10 अङ्क ल्याउनु भएको छ, उहाँलाई पनि बधाई छ। ल अगाडि बढौँ। त्यसै गरी अरू कसैले 10 अङ्क ल्याउनु भएको छ भने म यहाँ पढेर यहाँहरूलाई सुनाउने नै छु। 95 जनालाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ उत्साहपूर्ण सहभागिताको निम्ति है त। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागिहाल्छौँ है त सर म्यामहरू। ल धन्यवाद छ। केन्द्रीय मध्यस्थता भनेको के रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुभयो, धन्यवाद छ। अब 12 प्रत्यक्षीकरण भनेको के हो? अनुभव, ज्ञान, बुद्धि तथा क्षमताका आधारमा समस्याको पहिचान र विश्लेषण गरी निर्णयमा पुग्नु, बिना अनुभव निर्णयमा पुग्नु, अनुभव गर्ने आवश्यकता नहुनु, बुद्धिको उपयोग नगरी सहज रूपमा ज्ञान प्राप्त हुनु। ल अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार प्रत्यक्षीकरण भनेको के हो त भन्ने कुरा एबिसिडीमा आयो। ल सर म्यामहरू भन्नु होला। ल धेरैजनाले सही उत्तर दिनुभएको छ, ए नै हो यसको सही उत्तर। अघि मैले यो विषयमा चर्चा गरी पनि सकेको छु। आफ्नो अनुभव हो यो, खास आफ्नो भन्ने शब्द अगाडि राख्नु होला। आफ्नो ज्ञान, अनुभव हैन, बुद्धि तथा क्षमताको आधारमा समस्याको पहिचान गर्ने र विश्लेषण गरेर निर्णयमा पुग्ने काम नै के हो त? प्रत्यक्षीकरण हो। त्यो नै के हो त? आहा एक्सपेरियन्स हो, आहा अनुभूति हो, एन एक्सपेरियन्स नै त्यही हो है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको चर्चित विषय प्रत्यक्षीकरण भन्ने शब्दको अर्थ के रहेछ त? अनुभव, ज्ञान, बुद्धि तथा क्षमताका आधारमा समस्याको समाधान हैन पहिचान गरी विश्लेषण गरी निर्णयमा पुग्ने काम है। आफ्नै तर्फबाट आफ्नो अनुभव, त्यति बेलासम्म बुझेको, पढेको, जानेको कुरा हैन लाई आधार मानेर त्यस कुनै पनि समस्यालाई पहिचान गर्ने अनि त्यसको विश्लेषण गरेर निर्णयमा पुग्ने काम नै के हो त? प्रत्यक्षीकरण हो। ल यसको सही उत्तर दिने सर म्यामहरू 96 जना हुनुहुन्छ। रिता बास्कोटा, राजेश मेहता, कुमार सञ्जय चौहान, धीरेन्द्र कपर, त्यसै गरी सीता साउद, सञ्जय यादव, त्यसै गरी सरस्वती शर्मा, सम्झना सम्झना र कृष्णा ठकुरी। ल अब राजेश मेहता सरले 10 अङ्क ल्याउनु भएको छ टप 10 मध्येमा है। त्यसै गरी तीर्थराज पाण्डे सरले पनि 10 अङ्क ल्याउनु भएको छ। यहाँहरूले आफ्नो नाम हेर्नुहोला। 96 जनालाई नै मेरो धेरै धेरै बधाई छ, धन्यवाद छ। डिएन मेहता सरले पनि 10 अङ्क ल्याउनु भएको छ। यहाँ 11 अङ्क ल्याउनु पनि कोही हुनुहुन्छ होला। लक्ष्मी मल्ल ठकुरी म्याम, उहाँले पनि 10 अङ्क ल्याउनु भएको छ, बधाई छ। त्यसै गरी सीता गुरुङ म्यामले 10, शान्ता कुँवर म्यामले 10 अङ्क ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। उषा निरौला म्यामले 10 अङ्क ल्याउनु भएको छ। ल आशुतोष महतो सरले 11 अङ्क ल्याउनु भएको छ। सुकुमाया थापा अगाडि छुटेको थियो, सुकुमाया थापा म्यामलाई मेरो नाम नभन्ने भयो कि सरले भन्ने लागेको थियो होला। सुकुमाया थापा, आशुतोष महतो म्यामहरूले 11 11 अङ्क। त्यसै गरी सरिता रुचाल म्यामले पनि 11 अङ्क ल्याउनु भएको छ। ल यहाँहरूलाई बधाई छ। पार्वती रोका म्यामले 10 अङ्क ल्याउनु भएको छ हैन। त्यसै गरी सर म्यामहरू हेरौँ यहाँहरूको नाम, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। त्यसै गरी 10 वा 11 अङ्क ल्याउने अरू सर म्यामहरूको नाम मैले त्यहाँ भेटिनँ। ल धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लाग्छौँ। 96 जनालाई नै धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। ल गेस्टाल्ट थ्योरीको मुख्य अर्थ के हो? पूर्ण प्रत्यक्षीकरण सिकाई, आंशिक प्रत्यक्षीकरण सिकाई, निरपेक्ष प्रत्यक्षीकरण सिकाई, सापेक्ष प्रत्यक्षीकरण सिकाई। ल गेस्टाल्ट थ्योरीको मुख्य अर्थ के हो? ल सर मेम्बर भन्नु होला। ABCD, यो पनि निकै चर्चाको प्रश्न हो। ल धेरैजनाले ए भन्नुभएको छ, यसको सही उत्तर ए नै हो। गेस्टाल्टको अर्थ के हो त? पूर्ण प्रत्यक्षीकरण हो। पूर्ण रूपमा सिकिने काम नै के हो त? गेस्टाल्ट थ्योरी भन्ने शब्द हो। ल धन्यवाद छ। यो पनि अन्तर्दृष्टि सिकाइ सिद्धान्तसित सम्बन्धित विषय नै हो। ल कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ, छिटो पनि जानु छ, सक्नु छ। 53 जनाले धन्यवाद छ। जानकी धामी, रविन्द्र केसी, पुष्पा बस्नेत, प्रतिभा मण्डल, विनिशा मगर, तुलसी नेउपाने, केबी बस्नेत, तीर्थराज पाण्डे, कृष्णा चन्द ठकुरी र रञ्जना राउत। ल सर म्यामहरू टप 10 का नामहरू मैले यहाँहरूलाई सुनाएँ र यसै गरी 12 अङ्क कस कसले ल्याउनु भएको छ उहाँहरूको नाम म यहाँहरूलाई पढेर सुनाउने छु। 12 अङ्क यादव बिमला म्यामले 12 अङ्क ल्याउनु भएको छ, उहाँलाई बधाई छ, धन्यवाद पनि छ। अब अलिक छिटो पनि गर्नु छ है। त्यसै गरी 12 अङ्क ल्याउने अरू कोही हुनुहुन्छ भने म यहाँहरूलाई पढेर सुनाउने छु। ल धन्यवाद छ। गेस्टाल्ट भनेको के हो त? पूर्ण प्रत्यक्षीकरण है भन्ने यहाँहरूले बुझिराख्नु होला। गेस्टाल्टले पूर्णता भन्ने अर्थ बुझाउँछ भन्ने बुझ्नु होला। ल धन्यवाद, अगाडि बढिहालौँ, अलि ढिलो भयो तैपनि हामी फलदायी काम नै गर्दैछौँ, उपलब्धिमूलक चर्चा नै गर्दैछौँ। कुन सिद्धान्तलाई गेस्टाल्ट थ्योरी भनिन्छ पनि भनिन्छ है? शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल सर म्यामहरू भन्नु होला, कुन सिद्धान्तलाई गेस्टाल्ट थ्योरी पनि भनिन्छ? मैले सिद्धान्तको नामको साथसाथै सिद्धान्तकार अथवा मनोवैज्ञानिक शिक्षाविदहरूको नाम पनि राखिदिएको छु है। हैन, प्याभलभ, स्किनर, थर्नडाइक र कोहलर उनीहरूको सिद्धान्तको साथसाथै बार बार हामीले यो हेरिरह्यौँ भने यहाँहरूले याद गर्नुहुनेछ। कार्यपरक सम्बन्धन सिद्धान्तका प्रतिपादक को हुन् भन्ने बित्तिकै स्किनर हुन् भन्ने यहाँहरूलाई सजिलै याद होस्। प्रयत्न र भुल सिकाइ सिद्धान्तका को हुन्? प्रतिपादक थर्नडाइक। त्यसै गरी अन्तर्दृष्टिका को हुन्? कोहलर, होइन। तिनजना मध्ये कोहलर विशेष हुन्, होइन। यसको सही उत्तर मैले अघि पनि भनेको थिएँ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई चाहिँ गेस्टाल्ट थ्योरी पनि भनिन्छ। ल सर म्यामहरू कतिजनाले मिलाउनु भएको छ? धेरैले मिलाउनु भयो। 85 जानकी धामी, मुस्कान गुप्ता, कृष्णचन्द्र ठकुरी, लक्ष्मी बराल, सुरक्षा तिवारी ढकाल, बिनिसा मगर, रञ्जना राउत, केबी बस्नेत, एसके शीतलपुरी, पुष्पा बस्नेत। ल धन्यवाद छ यहाँहरूलाई। 12वटा नम्बर, 12वटा अङ्क ल्याउने, 12 अङ्क ल्याउने, 12वटा प्रश्नको उत्तर मिलाउने सरहरूको नाम डिएन मेहता, त्यसै गरी लक्ष्मी मल्ल ठकुरी म्याम, त्यसै गरी तीर्थराज पाण्डे सर, त्यसै गरी अम्बिका काफ्ले म्याडम, त्यसै गरी 13वटा मिलाउने यादव बिमला म्याडम, ल बधाई छ। सरिता रुचाल म्याम 13वटा मिलाउनु भएको छ, बधाई छ। आशुतोष महतो सर 13वटा मिलाउनु भएको छ उहाँले पनि। सुकुमाया थापा म्यामले पनि 13वटा मिलाउनु भएको छ, बधाई छ। ल यहाँहरूलाई बधाई छ। 12वटा मिलाउने अर्को को हुनुहुन्छ? पार्वती रोक्का म्यामले पनि 12वटा मिलाउनु भएको छ, ल बधाई छ। ल 12वटा मिलाउने राजेश मेहता सरले पनि 12वटा मिलाउनु भएको छ। 85 जनालाई नै धेरै धेरै बधाई छ, धन्यवाद छ सर म्यामहरू। ल 20वटा प्रश्न सक्नुहुन्छ, हामी अगाडि बढिहाल्छौँ, अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। एप जातिको बाँदरमाथि 3 पटक सिकाइ प्रक्रिया प्रयोग गरी निष्कर्ष निकालिएको सिकाइ सिद्धान्त कुन हो? ल एबिसिडी, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल सर म्यामहरू ल भन्नु होला, यो पनि सजिलो छ। एप जातिको बाँदरमाथि प्रयोग गरिएको भन्ने धेरैचोटि यहाँहरूले सुन्नु भएको छ, तर कतिचोटि प्रयोग गरियो त हैन? पहिलोचोटि बक्सा राखेर, बाकसभित्र राखेर, एउटा बाकस राखेर प्रयोग गरियो। दोस्रोचोटि दुईवटा बाकस राखेर प्रयोग गरियो। तेस्रोचोटि चाहिँ हैन खानेकुरा चाहिँ बाहिर राखियो, उसलाई चाहिँ लौरो दिइयो, डन्डा दिइयो। त्यसरी 3 पटक प्रयोग भएको छ, त्यो पनि यहाँहरूलाई थाहा हुन्छ। एप जातिको बाँदरमाथि 3 पटक सिकाइ प्रक्रिया प्रयोग गरिएको है भन्ने कुरा पनि एक किसिमले राम्रो सूचना हो जस्तो लाग्छ मलाई। यसको उत्तर यहाँहरूले मिलाइसक्नु भएको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त नै हो। र कतिजना सर म्यामहरूले यसको सही उत्तर मिलाउनु भएको छ त? 78 जनाले मिलाउनु भएको छ। धेरै धेरै बधाई छ। सुरुमा सुरक्षा तिवारी ढकाल हुनुहुन्छ। अब हामी अन्तिममा यहाँहरूको परिणाम आउने नै छ। ल धन्यवाद छ। मैले धेरैजनाको नाम पढिनँ, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। सकिहालौँ 20वटा भन्ने मेरो उद्देश्य हो। 14वटा कसैले मिलाउनु भएको छ भने म उहाँको नाम पढेर सुनाउनेछु। यहाँहरूले आफ्नो नाम स्क्रिनमा यसरी हेर्नुहोला, म विनम्र अनुरोध गर्दछु। ल सरिता रुचाल म्यामले 14वटा मिलाउनु भएको छ। त्यसै गरी आशुतोष महतो सरले पनि 14वटा मिलाउनु भएको छ। धन्यवाद छ उहाँहरूलाई है त। ल अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागिहाल्छौँ है त। एप जातिको बाँदरमाथि 3 पटक सिकाइ प्रक्रिया प्रयोग गरिएको विषय भनेको के त? ल अब अर्को प्रश्नको उत्तर, उत्तेजना र प्रतिक्रिया वा प्रतिक्रिया र उत्तेजनाबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक सिद्धान्त र मनोवैज्ञानिक र सिद्धान्त कुन हो चिन्नुहोस्। ल, उत्तेजना र प्रतिक्रिया अगाडि उत्तेजना होस् कि पछाडि होस् कि होइन, उत्तेजना प्लस प्रतिक्रिया होस् वा प्रतिक्रिया प्लस उत्तेजना किन नहोस्, त्यसबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक को हुन्? ल, र त्यो मनोवैज्ञानिक को हो र त्यो सिद्धान्त कुन हो? यहाँ पनि सर म्यामहरूले सही गेस गरिसक्नु भएको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त नै हो महत्त्वपूर्ण, होइन? उत्तेजना वा प्रतिक्रियाबाट सिकाइ हुँदैन भने कसले? कोहलरले भने। त्यसै गरी अन्तर्दृष्टि सिकाइ सिद्धान्तले पनि त्यही कुरा प्रतिपादन गर्यो। ल सर म्यामहरू कतिजनाले सही उत्तर दिनुभएको छ? 72 जनाले। निर्मला यादव म्याम टप 1 नम्बरमा हुनुहुन्छ र 15वटा जस जसले मिलाउनु भएको छ उहाँहरूको नाम म पढेर सुनाउने नै छु, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। ल धन्यवाद छ। ल यसै गरी टप 10मा आउँदै गर्दा यहाँहरूको नाम आइहाल्छ। हामी त्यसरी यहाँहरूको टप 10को ल 15वटा सुकुमाया थापा म्यामले 15वटा मिलाउनु भएको छ, बधाई छ उहाँलाई। त्यसै गरी 15वटा मिलाउने अरू कोही हुनुहुन्छ भने म पढ्थेँ। 72 जनालाई नै धेरै धेरै बधाई छ। ल अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। उत्तेजना र प्रतिक्रिया वा प्रतिक्रिया र उत्तेजनाबाट सिकाइ हुँदैन भन्ने कुन सिद्धान्त हो त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त र को हुन् त? मनोवैज्ञानिक कोहलर, हैन? प्रयत्न र भुल सिकाइ सिद्धान्तका अनुसार साहचर्य नियम, ल अफ एसोसिएसनको तात्पर्य के हो? उत्तेजना र प्रतिक्रियाको सम्बन्ध कायम हुनु, तयारी अवस्थामा रहनु, अभ्यास गरिरहनु, पुरस्कार र दण्ड सजाय दिनु। ल, साहचर्य नियम भनेको के हो? केलाई साहचर्य भनिन्छ? उत्तेजना र प्रतिक्रियाको नियम बीचमा सम्बन्ध कायम हुनु, तयारी अवस्थामा रहनु, अभ्यास गरिरहनु, पुरस्कार र दण्ड सजाय दिनु। साहचर्य भनेको सँगै रहने, एउटा भनेपछि अर्को नजिक हुने, हैन? टाउको र टोपी भने जस्तै नै हो। साहचर्यको अर्थ के त? टाउको र टोपी भने जस्तै नै हो, तर यसमा चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तका अनुसार के त? उत्तेजना र प्रतिक्रियाको सम्बन्ध, हैन? खाना र र्यालको सम्बन्ध, है? यसरी खाना र घन्टीको सम्बन्ध, कुनै बेलामा खाना र घन्टीको सम्बन्ध हुनसक्छ, कुनै बेला खाना र र्यालको हुनसक्छ। तर हामी यहाँ कहाँ छौँ त भन्दा प्रयत्न र भुल सिकाइ सिद्धान्तका अनुसार भन्नेमा व्याख्या गर्दैछौँ। त्यसको अर्थ के त? उत्तेजना र प्रतिक्रियाको सम्बन्ध नजिक हुन्छ। र साहचर्य भनेकै के हो त? नजिकको सम्बन्ध, एउटा भनेपछि अर्को आइहाल्ने सम्बन्ध नै के हो त? साहचर्य सम्बन्ध हो। ल, धेरै सर मेम्बरले मिलाउनु भयो होला। साहचर्य नियमको अर्थ के हो त? उत्तेजना र प्रतिक्रियाको सम्बन्ध कायम हुनु हो। कायम भएको छैन भने पनि कायम हुनु हो। बार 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 प्रयत्न गर्दा गर्दा उत्तेजना र प्रतिक्रियाको बिचमा यदि सम्बन्ध कायम भयो भने यस्तो सम्बन्धलाई के भनिन्छ त? साहचर्य नियम पनि भनिन्छ, जसलाई अर्को ल अफ एसोसिएसन पनि भनियो। ल धन्यवाद छ। कतिजना सर म्यामहरूले यसको सही उत्तर मिलाउनु भएको छ त? 55 जनाले। मनिषा डङ्गुरा भन्ने म्याम अहिले 1 नम्बरमा हुनुहुन्छ। 15वटा उत्तर मिलाउने सर म्यामहरूको म नाम पढेर सुनाउने छु, यहाँहरूले आफ्नो नाम है पढ्नुहोला। ल धन्यवाद छ। लक्ष्मी मल्ल ठकुरी म्यामको 15वटा, राजेश मेहता सरको 15वटा मिलेको छ। त्यसै गरी अझ 16वटा सरिता रुचाल म्याम अहिलेसम्म टपमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले 16वटा मिलाउनु भएको छ। 15 र 16को म यहाँ नाम उच्चारण गर्न चाहन्छु। पार्वती रोगका म्यामले पनि 15वटा मिलाउनु भएको छ, बधाई छ। ल अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। 17मा पुगिसकेका छौँ, 18मा जाउँ। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध नै के हो त? साहचर्यको नियम हो। सम्झिराख्नु, सहचार्य लेखाएको छ, साहचर्य है, होइन साहचर्य, अलिकति गल्ती भएछ त्यसमा, हेर्नु होला। साहचर्य, यसको के त? साहचर्य हो है, साहचर्य नियम, यो गल्ती भएछ है त। ल सर म्यामहरू धन्यवाद। अर्को प्रश्नको उत्तरतर्फ लाग्छौँ अब हामी। प्रयत्न र भुल सिकाइ सिद्धान्तका मुख्य नियमहरूमध्ये तलको कुन होइन? ल, तयारीको नियम, सरलताको नियम, प्रभावको नियम, अभ्यासको नियम। ल, प्रयत्न र भुल सिकाइ सिद्धान्तका तीनवटा मुख्य नियम छन् है। एउटा नियम चाहिँ जुन होइन त यहाँ थपिएको छ। ल धन्यवाद छ। हामी फटाफट अगाडि बढिहाल्छौँ। धेरैजनाले बी भन्नुभएको छ, यसको सही उत्तर बी नै हो। अर्थात् के त प्रयत्न र भुल सिकाइ सिद्धान्तका मुख्य नियमहरू चाहिँ कुन कुन हुन् त? तयारीको नियम हो ल अफ रेडिनेस, प्रभावको नियम हो ल अफ इफेक्ट, अनि अभ्यासको नियम हो ल अफ एक्सर्साइज है त। तर सरलताको नियम चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तको नियमहरूमध्ये पर्दैन। धेरैले मिलाइसक्नु भएको छ। हेरौँ कतिजना सर मेम्बरले यसको सही उत्तर दिनुभयो। 80 जनाले दिनुभयो, धन्यवाद छ। यसको अर्थ धेरैलाई थाहा छ, तयारीको नियम, प्रभावको नियम, अभ्यासको नियम चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तका मुख्य नियमहरू हुन् भन्ने यहाँहरूलाई थाहा छ। सरिता रुचाल म्यामले 17वटा मिलाउनु भएको छ, 18मा 17 मिलाउनु भएको छ, उहाँ नै टपमा हुनुहुन्छ है त। ल सरिता म्याम यहाँलाई धेरै धेरै बधाई छ। ल यसै गरी यहाँहरूले आफ्नो नाम यहाँ हेर्नुहोला, जसले 14-15वटा मिलाउनु भएको छ उहाँहरूलाई पनि बधाई छ। जो सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि बधाई छ। जसले मिलाउनु सक्नुभएको छैन उहाँहरूलाई पनि सहभागिताको निम्ति धन्यवाद छ। सिक्ने मुख्य कुरा हो हैन, आज के कति मिलाउन सकिन्छ हैन, त्योभन्दा पनि हामीले सिक्यौँ बुझ्यौँ भन्ने कुरा नै मुख्य कुरा हो। सुकुमाया थापा म्यामले 16वटा मिलाउनु भएको रहेछ। त्यस्तै आशुतोष महतो सरले पनि 16वटा मिलाउनु भएको रहेछ। पार्वती रोक्का म्यामले पनि 16वटा मिलाउनु भएको रहेछ। ल बधाई छ, धेरै धेरै धन्यवाद छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ है त। तलको मध्ये बहुप्रतिक्रियात्मक वैशिष्ट्ययुक्त सिकाइको सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल त्यो पनि केही अघि हामीले चर्चा गरिसकेका छौँ। ल भन्नुहोस्, बहुप्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। बहुप्रतिक्रियात्मक वैशिष्ट्य, मैले बहुप्रतिक्रियात्मक वैशिष्ट्ययुक्त भन्ने राखेँ, बहुप्रतिक्रियाको सिकाइ वा बहुप्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। बहुप्रतिक्रिया धेरैचोटि हैन प्रतिक्रिया गर्ने, प्रयत्न गर्ने, प्रयत्न गर्नु भनेको के हो त? प्रतिक्रिया हो। अनि भुल हुन्छ, मिल्दैन, बल्ल सिकाइ हुन्छ भनेपछि सी चाहिँ यसको के हो त? सही उत्तर हो। कतिजना सर मेम्बरले मिलाउनु भएको छ हेरौँ है। बहुप्रतिक्रियाको सिद्धान्त भनेर कसलाई भनिन्छ त? प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई भनिन्छ। यस प्रश्नको सही उत्तरमा चाहिँ यादव बिमला म्याम हुनुहुन्छ, 16 अङ्क ल्याउनु भएको छ उहाँले। लक्ष्मी ठकुरी म्यामले 17 अङ्क ल्याउनु भएको छ, बधाई छ। अम्बिका काफ्ले म्यामले 16 अङ्क ल्याउनु भएको छ। 16 17, 16 17 कस कसो छ उहाँहरूको नाम म पढ्छु। आशुतोष महतो सरले 17 अङ्क ल्याउनु भएको छ, बधाई छ। त्यसै गरी ल पार्वती रोक्का म्यामले पनि 17 अङ्क अनि राजेश मेहता सरले पनि 17 अङ्क ल्याउनु भएको छ, बधाई छ है त। ल बहुप्रतिक्रियाको सिद्धान्त भनेर नै कसलाई भनिन्छ त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई भनिन्छ। सम्झिराख्नु पर्यो है, प्रयत्न र भुल सिकाइ सिद्धान्त भनेकै के हो त? बहुप्रतिक्रियाको सिद्धान्त हो। धेरैचोटि प्रतिक्रिया दिने, धेरैचोटि प्रतिक्रिया गर्ने हैन। ल यस रेस्पोन्स धेरै पटक हुन्छ र मात्रै सही उत्तरमा पुगिन्छ। 43 जनाले मात्रै मिलाउनुको अर्थ यसमा यहाँहरू अलिकति सशङ्कित हुनुहुँदो रहेछ, क्लियर रहेनछ भन्ने अर्थ लाग्छ। नभए लगभग 100 जनाले मिलाउनु पर्नेमा 43 जनाले मात्रै मिलाउनु भएको छ। बहुप्रतिक्रियाको नियम भनेकै के हो त? अथवा सिद्धान्त वा सिकाइ जे भनौँ, प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। ल सर म्यामहरू बधाई छ, धन्यवाद छ। अब आजको अन्तिम बोन्ड थ्योरी, जोड्ने सिद्धान्त कुन सिकाइ सिद्धान्तलाई भनिन्छ? शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल सिडी, ल भन्नुहोस्, बोन्ड जोड्ने भनेको के हो त? उत्तेजना र प्रतिक्रिया है, उत्तेजना र प्रतिक्रियालाई जोड्ने सिद्धान्त भनिएको यो कुन होला? ल भन्नुहोस्, बोन्ड थ्योरी बोन्ड भनेकै के त? उत्तेजना र प्रतिक्रियालाई जोड्ने सिद्धान्त कसलाई भनिन्छ भन्ने प्रश्न हो है। यसको सही उत्तर के हो त? प्रयत्न र भुल सिकाइ सिद्धान्त नै हो हैन। प्रतिक्रिया र उत्तेजनालाई जोड्ने बोन्ड थ्योरी भनेर कसलाई भनिन्छ त? प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई भनिन्छ। ख्याल गर्नुहोला। कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ हेरौँ। 52 जनाले यादव बिमला म्यामको 17वटा मिलेको छ, लक्ष्मी मल्ल ठकुरी म्यामको 18वटा, तीर्थराज पाण्डे सरको 16वटा, कृष्णचन्द्र ठकुरी म्यामको 16वटा, यसै गरी अम्बिका काफले म्याडमको 17वटा, त्यसै गरी काव्यांश शाह सरको 16वटा, त्यसै गरी अरू कोही हुनुहुन्छ भने म यहाँ पढेर सुनाउँछु। सीता गुरुङ म्यामको 17वटा मिलेको छ। ल त्यस्तै रिता बास्कोटा म्यामको पनि 17वटा उत्तर मिलेको छ। शकुन्तला पोखरेल म्यामको 16वटा मिलेको छ। त्यसै गरी सबिना थापा म्यामको पनि 16वटा मिलेको छ। प्रतिभा मण्डल म्यामको 16वटा मिलेको छ। सरिता रुचाल म्यामको 19वटा, गजब है, जादु नै भएस्। ल सरिता रुचाल म्याम यहाँलाई धेरै धेरै बधाई छ है त। सरिता रुचाल म्यामले 19वटा, 20वटा प्रश्नमा उहाँले 19वटा मिलाउनु भएको छ, यहाँलाई धेरै धेरै बधाई छ है त। सीता रोकाय म्यामले, रेणुका देवकोटा म्यामले 16-16वटा मिलाउनु भएको छ। आशुतोष महतो सरले पनि 18वटा मिलाउनु भएको छ, कम होइन। पार्वती रोक्का म्यामले पनि 18वटा, शान्ता कुँवर म्यामले 16वटा मिलाउनु भएको छ। ल बधाई छ। फिनिस एक्जाम गर्दा है कतिजनाको नाम टप 10मा आउँछ हेरौँ। ल सुकुमाया थापा ए एक नम्बरमा को हुनुहुन्छ त? सरिता रुचाल म्याम फर्स्ट हुनुभएको छ, बधाई छ उहाँलाई। सुकुमाया थापा र लक्ष्मी मल्ल ठकुरी दुईजना सेकेन्ड सेकेन्ड हुनुभएको छ, तर यसमा चाहिँ सेकेन्ड सुकुमाया म्यामलाई देखाएको छ भने थर्ड चाहिँ लक्ष्मी मल्ल ठकुरी म्यामलाई देखाएको छ। त्यसै गरी फोर्थमा को हुनुहुन्छ त? आशुतोष महतो 18वटा मिलाउँदा पनि फोर्थ भनिएको छ। पार्वती रोका म्यामले पनि 18वटा मिलाउनु भएको छ। राजेश मेहता सरले पनि 18वटा। मेरो हिसाबले चाहिँ 1 2 3 4 5 अर्थात् सुकुमाया थापा, लक्ष्मी मल्ल ठकुरी, आशुतोष महतो, पार्वती रोका, राजेश मेहता सर, यति 1 2 3 4 5 जना नै सेकेन्ड हुनुभएको छ। बधाई छ उहाँहरूलाई। 17 17 सीता गुरुङ म्यामले 17, त्यसै गरी यादव बिमला म्यामले पनि 17 अङ्क हासिल गर्नुभएको छ। त्यसै गरी अम्बिका काफ्ले म्यामले पनि 17 अङ्क, त्यसै गरी रिता बास्कोटा म्यामले पनि 17 अङ्क। भनेपछि फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट आउने सरिता रुचाल म्यामले 19, सेकेन्ड आउने सर म्यामहरूले 18 र थर्ड आउने को को आउनुभएको छ थर्डमा? सीता गुरुङ, यादव बिमला, अम्बिका काफ्ले र रिता बास्कोटा म्याम 17 17 अङ्क ल्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। ल रमाइलो भेटघाट भयो हाम्रो, रमाइलो छलफल भयो। मलाई लाग्छ यो उपलब्धिमूलक नै रह्यो होला। यस्तै खालका प्रश्नहरू लिएर फेरि म भोलि आउनेछु। हस् त आजलाई शुभरात्रि है त, नमस्ते।